नमस्ते, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामीलाई एकदमै धेरै सोधिने प्रश्न, तपाईहरु के काम गर्नुहुन्छ, अमेरिकाको वर्क लाइफ कस्तो छ, अमेरिकाको डेली लाइफ कस्तो छ भन्ने विषयमा चाहिँ भिडियो बनाउन जाँदैछौँ। भिडियो मार्फत चाहिँ तपाईहरुलाई यसको जानकारी दिने कोसिस गर्नेछौँ। हामी चाहिँ नाइट सिफ्ट गर्छौँ। हाम्रो चाहिँ 12 घन्टाको सिफ्ट छ। यहाँ 7 बजीदेखि हाम्रो चाहिँ काम सुरु हुन्छ। अहिले चाहिँ 5:30 भयो। हामीले ब्रेकफास्ट तयार गरेर ब्रेकफास्ट लिइ पनि सक्यौँ, लन्च पनि तयार भइसक्यो। अब लन्च प्याक गरेर हामी चाहिँ काममा जाने तयारी गर्दैछौँ। योभन्दा अगाडिको जानकारीहरू चाहिँ भिडियोमा अगाडि हामी देखाउने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आफ्टर ब्रेकफास्ट हामी चाहिँ रेडी हुन लागिरहेका छौँ। हाम्रो चाहिँ अब काममा जान ढिला भइसकेको छ। हतार हतार गरेर रेडी हुने क्रममा छौँ। हामी चाहिँ नाइट काम गर्छौँ, 12 घन्टाको सिफ्ट छ। त्यही भएर हामीले चाहिँ 5 बजे उठेर ब्रेकफास्ट गरेर तयार भएर लन्च पनि प्याक गऱ्यौँ। हामी नेपाली जहाँ गए पनि दाल भात तरकारी त खानै पर्यो। यो लन्च सँगसँगै फेरि अर्को ब्रेकको लागि, 12 घन्टाको सिफ्ट हुने भएकोले अर्को ब्रेकको लागि मैले थोरै स्यालेड अनि फ्रुट्स पनि तयार गरेको छु। त्यसको सँगसँगै थोरै पिनट पनि मैले प्याक गरेको छु। यो चाहिँ म यो ब्यागमा राख्छु। यो ब्याग चाहिँ हाम्रो कम्पनीले दिएको ब्याग हो ओरिएन्टेसनमा। यो कम्पनीको लोगो छ यहाँ चाहिँ। हामी चाहिँ रेडी भएर सबै प्याक गरेर निस्किसकेका छौँ। अमेरिकामा चाहिँ टाइमको एकदमै धेरै महत्त्व हुन्छ। आवरली पे गर्ने भए पनि मिनट मिनटको हिसाब हुन्छ यहाँ। 1-2 मिनट तपाईँ ढिला जानुभयो भने पनि काटिन्छ र चाँडो जानुभयो भने मिनटको पनि हिसाब गरेर चाहिँ तपाईँलाई पे गर्छ। हामी चाहिँ हाम्रो पार्किङमा आइसकेका छौँ, अपार्टमेन्टको पार्किङमा। अब तपाईँहरूलाई चाहिँ पुरै बाटोमा देखाउनेछौँ कि कति टाढा छ हाम्रो काम गर्ने ठाउँ र हामी के काम गर्छौँ भनेर। यहाँको मलाई थोरै अनौठो लागेको कुरा चाहिँ जुन, जुलाई, अगस्त महिनामा 9 बजेसम्म पनि घाम झलमल्ल लाग्दो रहेछ अनि 10 बजेतिर मात्र बल्ल साँझ पर्ने रहेछ। अहिले हाम्रो ड्युटी 7 बजेदेखि सुरु हुन्छ साँझ बेलुकाको। अहिले 6:30 भन्दा पनि बढी भइसक्यो र पनि घाम झलमल्ल लागिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अगाडि लेफ्ट साइडमा चाहिँ फुड लाइन अनि रेस्टुरेन्टहरू अनि एउटा सेकेन्ड ह्यान्ड सप, जहाँ चाहिँ एकदम सस्तो मूल्यमा राम्रो सामानहरू चाहिँ पाउन सकिन्छ, त्यस्तो पसलहरू छ एकदम वाकिङ डिस्टेन्समा। सिभिएस फार्मेसी पनि यहाँ नजिकै रहेको छ हाम्रो अपार्टमेन्टबाट वाकिङ डिस्टेन्समा। आज भिडियो बनाउने क्रममा थोरै ढिला ढिला जस्तो भएको थियो काममा निस्किनको लागि र रेड सिग्नलमा पनि परियो, ट्राफिकमा पनि परियो। अहिले चाहिँ यहाँ बिस्तारै बिस्तारै पातहरू झर्ने चाहिँ मौसम सुरु भइराखेको छ। यो पात झर्नुभन्दा अगाडि चाहिँ यहाँ एकताका यो बाटोमा हिँड्न यति आनन्द आउँथ्यो, यति मजा लाग्थ्यो। सबै चाहिँ फुलहरू फुलेर एकदम कलरफुल देखिन्थ्यो। अहिले चाहिँ अब फुलहरू झरिसकेर पातहरू पनि बिस्तारै बिस्तारै झर्ने क्रम चाहिँ भइराखेको छ। तर पनि हरियाली छ, एकदमै राम्रो देखिन्छ। क्यारोलिनामा चाहिँ बस्तीहरू विस्तार हुने क्रम एकदमै तीव्र गतिमा चाहिँ बढिराखेको छ। घरहरू एकदमै धेरै, अपार्टमेन्टहरू एकदमै धेरै नयाँ नयाँ बनाइराखेका छन्। हामी यहाँ काम गर्न थालेको 1 वर्ष हुन लाग्यो। हाम्रो काम गर्न सुरु गर्दाखेरि यहाँ केही पनि थिएन, तर यस बिचमा यति धेरै चाहिँ अपार्टमेन्टहरू बनाइसकेका छन् यहाँनिर। अमेरिकामा चाहिँ अवसरहरू एकदमै धेरै छ। यहाँ फेडेक्स कम्पनी पनि छ र काम गर्नको लागि चाहिँ अवसरहरू एकदमै धेरै छ, धेरै कम्पनीहरू छन्। अनि स्किल अनस्किल्ड सबैको लागि कामहरू चाहिँ पाइन्छ।
जस जिन्दगी काम गरेर खानेहरूको लागि जिन्दगी एकदमै सजिलो छ भन्छु म चाहिँ। लगभग 15 मिनटको ड्राइभ पछि चाहिँ हामी कम्पनी आइपुगिसकेका छौँ। अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कम्पनीको बिल्डिङ अनि यो अहिले भित्र छिरेको चाहिँ कम्पनीको इन्ट्रान्स हो। यो चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी हो। यसले चाहिँ सेमिकन्डक्टर चिपहरू बनाउँछ, जुन चाहिँ इलेक्ट्रिक भेहिकलहरू, इलेक्ट्रिक कारहरू भयो, इलेक्ट्रिक बाइक, मोबाइलहरूदेखि लिएर हरेक पनि इलेक्ट्रिक ग्याजेटहरूमा युज हुने एकदमै सानो माइक्रोचिपहरू बनाउने काम गर्छ। यो माइक्रोचिप बनाउने प्रोसेस चाहिँ एकदमै धेरै लामो हुन्छ। त्यो मध्येको एउटा डिपार्टमेन्टमा चाहिँ हामी काम गर्छौँ, जहाँ चाहिँ सबै काम रोबोटले नै गर्ने गर्छ। हामीले चाहिँ कम्प्युटरबाट रोबोटलाई चाहिँ कमान्ड दिने काम गर्छौँ, जुन काम जोसुकै बेसिक कम्प्युटर नलेज भएको व्यक्तिले गर्न सक्छ। हामी चाहिँ अहिले कम्पनीको पार्किङमा आइपुगिसक्यौँ। हामीलाई हायरिङ गर्ने, हाम्रो इन्टरभ्यू लिने म्यानेजर पनि संयोगले यहाँ देखिएको छ। हाई गर्दैछ हामीलाई। संयोगवश यहाँबाट क्रस हुँदैछ। ऊ चाहिँ एकदमै राम्रो इन्जिनियर हो अनि उसको पर्सनालिटी चाहिँ यस्तो मोटिभेट गर्ने खालको छ। उसले चाहिँ हर कोहीलाई एकदमै धेरै मोटिभेट गर्छ अनि एकदमै हेल्पफुल पनि छ। यो कम्पनी चाहिँ एकदमै पुरानो कम्पनी हो। यो अगाडिदेखिको चाहिँ हाम्रो इन्ट्रान्स हो। यहाँबाट भित्र चाहिँ हामीलाई फोटो भिडियोहरू लिन अलाउड छैन। तैपनि म सँगै काम गर्ने साथीहरूसँग केही कुराकानी पनि गर्ने कोसिस गर्नेछु। हेरौँ कतिको सम्भव हुन्छ, वातावरण कस्तो हुन्छ। Hi, Kel.
How you doing?
So I'm doing good. I'm making YouTube video about our work. You want to say something to my audience?
To my audience.
Hi guys.
And tell them to subscribe my YouTube channel.
Subscribe to Sajita's YouTube channel.
Thank you, Kel.
No problem.
Praise God.
Hi, George.
How you doing?
I'm doing good. How are you doing?
So far, so good.
I'm making a YouTube video, so I want you to introduce you. You are my good friend, and here is Mr. George. Very nice, very honest, very disciplined person I have ever seen. Very hardworking and very good man. So what do you want to say to my viewers, to my audience?
How y'all doing?
How is working with Street?
How's the work?
It's not bad. It's a lot better than what I was doing, so.
Okay. So George request my viewers to subscribe my YouTube channel.
Like and subscribe.
Thank you, George. Hi, उहाँ चाहिँ हाम्रो सुपरभाइजर हुनुहुन्छ, नयाँ supervisor. Hi, Ken.
Hey, how you doing?
Hi, our supervisor, Mr. Supervisor, I used to call him. So he is our new supervisor, and I'm going to introduce my audience, my subscriber to you. And I want you to tell about our work, what we do, and how's the work.
Okay. I can't say too much because it's supposed to be secret, but basically we make silicon carbide wafers that we use in aircraft, electric vehicles, almost anything that runs off of electricity. We also invented the LED light here, so we still do a little bit of that. And we're at a step in the process where we clean and we sell the products out to external partners. So that's the gist of what we do now. That's all I can really let out right now. But shout out to y'all on YouTube.
I'm really nervous while talking to him. So, okay, all these and okay, what do you want to say to my audience, my subscriber about my YouTube channel?
Follow, like, and subscribe. That's all that. What's the name of it again?
Sajita Dhungel.
Sajita Dhungel.
No, don't say that you don't know my name.
I know your name. All three of them.
यो हो हाम्रो ब्रेक रुम। यहाँ चाहिँ ब्रेक टाइममा खाना खानको लागि, चिया कफी पिउनको लागि र रिफ्रेस हुन आराम गर्ने ठाउँ हो। यहाँ चाहिँ कम्पनीले विभिन्न सुविधाहरू पनि प्रोभाइड गरेको छ। यहाँ अगाडि देख्न सक्नुहुन्छ फ्रिज राखिदिएको छ, आफूले खानाहरू ल्याएर स्टोर गर्न सकिन्छ र माइक्रोवेभ पनि राखिदिएको छ खानाहरू तताएर खानको लागि। अनि यहाँ चाहिँ कफी चियाहरू पनि राखिदिएको छ रिफ्रेसमेन्टको लागि र वाटर डिस्पेन्सर छ तातो चिसो पानीको लागि।
यो साइडमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सेल्फ सर्भिस भेन्डिङ मेसिन राखिदिएको छ। आफूलाई केही सामानहरू लिन मन लाग्यो भने यहाँबाट सामान लिएर यहाँ चाहिँ सेल्फ पेमेन्ट गरेर लिन सकिन्छ। फाइनल्ली चाहिँ अब 12 घन्टाको सिफ्ट सकेर, काम सकेर घर जाँदैछौँ। आज वेदर पनि राम्रो छ, क्लाउडी क्लाउडी, हल्का विन्डी विन्डी, हावा चलिरहेछ हल्का हल्का, शीतल खालको चाहिँ वेदर छ। जस 12 घन्टा पछिको निन्द्रा मिठो हुनेवाला देखिएको छ वेदर देख्दा चाहिँ। के के हो? यस भिडियो बनाउने क्रममा कम्पनीको सेन्सिटिभ इन्फर्मेसनहरू चाहिँ डिस्क्लोज गर्न नमिल्ने भएकाले हामीले चाहिँ कम्पनीको पोलिसी प्राइभेसीलाई ध्यानमा राखेर भिडियोहरू एडिटिङ गरेर बनाएका छौँ। Thank you for watching the full video.